यस्तै पारा हो भने हर्के काका तपाईँलाई पनि जनताले चाहिँ थुक्ने मात्रै भए, सराप्ने मात्रै भए। सुध्रिनु पर्यो क्या, सुध्रिनु पर्यो। जनताको धेरै माया पाएर पुलपुलेको हो कि के हो? बोल्नुपर्छ, घमण्ड गर्नुपर्छ, तर त्यसको पनि सीमा हुन्छ। एकरो बोलेको बोलेको, लेखेको लेखेकै छ। आफ्नो सङ्गठनलाई दह्रो कसरी हुन्छ बनाउने, सङ्गठन विस्तार गर्ने र चुनावमा प्रतिपक्षसँग कसरी अगाडि बढ्ने योजना बनाउने। सबैले हर्क काकालाई नराम्रो भन्दैन, तर तपाईँको घमण्ड र धेरै बोल्ने कुराले चाहिँ धेरैको विश्वास गुमाउँदै हुनुहुन्छ। त्यसैले तपाईँको त्यो धेरै बोल्ने बानी र घमण्डपनलाई त्याग्नुहोस् र आजैदेखि सुध्रिने कोसिस गर्नुहोला। जनताको साथ सपोर्ट तपाईँलाई टन्नै छ, तर यही पाराले हो भने चाहिँ तपाईँलाई गाह्रो छ है। म तपाईँको समर्थन भएको कारणले यतिको सल्लाह सुझाव चाहिँ दिन पाउँछु भनेर यो भिडियो बनाएँ। कति साथीहरूले चाहिँ खुच्चुङ भन्ने होला, नाच्ने, गीत गाउने, डान्स गर्ने के के हो तल कमेन्टमा गर्नु ल।